देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अहिले सार्वजनिक भइरहेको छ र जुन प्रकारले मतगणना अगाडि बढिरहेको छ, अब अहिलेको सन्दर्भमा आजै र अहिले नै त्यसको प्रेडिक्सन गर्न त अप्ठ्यारो छ। तर पनि जस्तो कि गएको संसदीय निर्वाचनमा संविधान सभा 2 को निर्वाचनमा नेपाली कङ्ग्रेस र एमाले पहिलो र दोस्रो स्थान प्राप्त गरेको थियो। यो मतगणनाको अहिलेको स्थिति हेर्दा अब पहिलो दोस्रो उहाँहरूको धेरै अन्तर थिएन। दोस्रो संविधान सभामा झिनो अन्तरले पहिलो र दोस्रो पार्टी भएको काङ्ग्रेस र एमाले अहिले पनि त्यस्तै त्यस्तै उस्तै उस्तै परिणाम ल्याउने प्रारम्भिक अनुमान र प्रारम्भिक जुन गणनाको रुझान छ त्यो त्यही प्रकारले देखिँदैछ। तेस्रो रहेको माओवादी केन्द्र फेरि पनि तेस्रो स्थानमा रहने परिस्थिति छ। त्यसैले अब यसमा हामीले कमेन्ट गर्नु किन उचित हुँदैन भने हामी राजनीतिक विश्लेषक होइन, हामी राजनीतिक कार्यकर्ता हो। एउटा खास पार्टीको नेता कार्यकर्ताले जहिले पनि अर्को पार्टीको बारेमा न्यायपूर्ण तरिकाले बोल्न सक्दैन भन्ने कुरा हुन्छ। त्यसैले ऋषिजीले अब यसमा समीक्षा गर्न भन्नुभयो, यस विषयमा यति मात्रै राखौँ। सरकार परिवर्तनको सन्दर्भमा यदि गएको समयमा काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा भएको सहमति अनुसार, जुन कि नेपालमा अहिलेसम्म कहिले पनि पालन भएको छैन, यसपालि यदि पालन भयो भने स्वाभाविक रूपले माओवादी केन्द्रको अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले राजीनामा गर्ने र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरा हो। र नेपालमा अहिलेसम्म कहिले पनि लागू नभएको सहमति यसपालि लागू भयो भने त्यसलाई अत्यन्तै सकारात्मक र उचित मान्नुपर्छ। यस विषयमा बाँकी कुरा अरू साथीहरूले राख्नुहोला। जहाँसम्म दोस्रो चरणको निर्वाचनमा हामी जान्छौँ कि जाँदैनौँ भन्ने विषय हो, यो हामीले विगतमा उठाउँदै आएको विषयहरूसँगै सम्बन्धित छ। संविधान संशोधन सरकारले 2 वर्ष पहिले हामीले गरेको आन्दोलनका मागहरू सम्बोधन, एउटा आन्दोलनको माग एजेन्डा र अर्को आन्दोलनजन्य विषयहरूको सम्बोधन, तेस्रो स्थानीय तहको संख्या र चौथो हामीले अब 6वटा पार्टी मिलाएर अहिले राष्ट्रिय जनता पार्टी नेपाल बनाएका छौँ। त्यो पार्टी त्यही रूपमा निर्वाचनमा जान सक्ने स्थिति हुन्छ कि हुँदैन, यो चारवटा विषयसँग सम्बन्धित छ। दोस्रो चरणको निर्वाचनमा हामी जाने वा नजाने कुरा। पहिलो चरणको निर्वाचनमा हामी गएनौँ, हाम्रो त्यति तगडा सङ्गठन पनि त्यहाँ थिएन, नत्र त्यहाँ पनि चुनाव अहिले नगरौँ भनेर भन्ने स्थिति हुन सक्थ्यो। दोस्रो चरणको निर्वाचन हुने स्थानहरूमा हामी आफूलाई चुनाव जित्ने वा त्यहाँ हाम्रो सङ्गठनको आधार भएको क्षेत्र मान्दछौँ। त्यो क्षेत्र अहिले बाँकी छ र त्यहाँ निर्वाचनमा जानका निम्ति यी मैले आग्रह गरेको चारवटा विषयहरू सम्बोधन हुन सक्ने अवस्था भयो भने चुनावमा जान त हामी आतुर नै छौँ, तर यी विषयहरू भएन भने चुनावमा जाने कि नजाने, चुनाव हुन दिने कि नहुन दिने, भइहाल्यो भने के गर्ने भन्ने विषयहरू अहिले छलफलकै केन्द्रबिन्दुमा छ। अहिलेलाई यति नै राखौँ।
उसमा संविधान संशोधन यदि हुन सकेन, दुईटै पुगेन भने निर्वाचनमा जानु होला। जस्तो उपेन्द्र यादवजीले आज बिहान मसँग नेपाली बहसमा के भन्नु भन्दाखेरि ऋषिजी प्रस्ताव अगाडि बढोस्, दुईटै नपुग्दा पनि हामी चुनावमा जान्छौँ भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
मलाई उपेन्द्रजीले के भन्नुभयो त्यसमा केही कमेन्ट गर्नु छैन, तर इमान्दार कुरा गर्ने हो भने उपेन्द्रजी र उहाँको नेतृत्वको सङ्घीय समाजवादी फोरम पार्टी चुनावमा त गइसकेको हो। अब उहाँ कुन चुनावमा जाने र नजाने कुरा गर्दै हुनुहुन्छ? त्यसैले उहाँ त अलरेडी चुनावमा गइसकेको हो।
अब तपाईँहरू जाने कि नै? अनि तपाईँहरू जाने कि नै दोस्रो चरण?
त्यो मधेसी जनता बाहेक अरू कुनै जनता भएको भए उपेन्द्रजीसँग राम्रै हिसाब लिन्थ्यो, तर बेचारा मधेसी जनताहरू उहाँसँग हिसाब लिन त्यति अब नचाहेको हो कि लिन्छन् कि हेरौँ, अहिले बाँकी नै छ हिसाब किताब। त्यसैले यस्ता कुराहरू पाखण्ड कुरा कसैले पनि गर्नु हुँदैन। एकपटक चुनावमा गइसकेको अवस्थामा हाम्रा पार्टीहरू पनि दर्ता थिए काठमाडौँमा। मैले नेतृत्व गरेको नेपाल सद्भावना पार्टी यहाँ दर्ता छ, गएर ब्यालेटहरू यहाँ नजिकै छ, राष्ट्रिय सभागृह तमलोपा यहाँ दर्ता थियो, अरू पनि पार्टीहरू दर्ता थिए। त्यसैले एकपटक चुनावमा गइसकेपछि अब अर्को पटक चुनावमा नजाने, त्यो त आधी चुनाव भएको छ, आधी बाँकी छ। यो चुनाव नभएको कहाँ हो र, चुनाव त भइरहेको छ नि। त्यसैले अब त्यसको विषयमा मैले धेरै कमेन्ट गर्नु उचित हुँदैन। उहाँको सन्दर्भमा एउटा मात्रै भन्न सक्छु, उपेन्द्र यादव नेतृत्वको पार्टी चुनावमा गइसकेको छ। अब दोस्रो चरणमा जान्न हुन दिन्न भन्ने कुराहरू उहाँले गर्न सुहाउँदैन।